सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि, नेपाली समाजको रूपान्तरणको लागि, नेपाली जनताको प्रगतिको लागि आफूलाई बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यो अधिवेशनमा जिल्ला पार्टीलाई निम्तो दिएर जिल्ला कमिटीको तर्फबाट भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई म धन्यवाद भन्न चाहन्छु। हामी एउटा ऐतिहासिक चरणमा छौँ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि तिनै तहका सरकारहरू सञ्चालन गर्दै मुलुकलाई एउटा अगाडि बढ्ने परिस्थितिमा हाम्रो सङ्घर्ष, नेपाली जनताको सङ्घर्षले त्यो परिस्थिति सिर्जना गरेको छ। हाम्रो पार्टी राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ र हामीले हाम्रो पार्टीलाई यो मुलुकको रूपान्तरणको लागि राजनीतिक क्रान्ति सम्पन्न भइसकेपछि अब आर्थिक क्रान्तिको नेतृत्व गर्ने र समाजलाई समृद्धि दिने अथवा नेपाली जनता र राष्ट्रलाई समृद्धिको दिशामा डोर्याउने मुख्य जिम्मेवारी हाम्रो काँधमा आएको छ, हाम्रो पार्टीको काँधमा आएको छ। तसर्थ यो एउटा गौरवपूर्ण इतिहास बोकेको पार्टीको कार्यकर्ता हुनुको नाताले हामीले पार्टीले लिएका सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियान, त्यस्तै गरी मुलुकलाई सञ्चालन गर्नको लागि, यो मुलुकको नेतृत्व गर्नको लागि र यो मुलुकमा कम्युनिस्टहरूको नेतृत्वमा सरकार सञ्चालन गर्दै समाजवादसम्म मुलुकलाई पुर्याउने जुन एउटा राष्ट्रिय आकाङ्क्षा छ अथवा लक्ष्य छ हाम्रो, त्यो लक्ष्यको नेतृत्व गर्नको लागि हामी एकताबद्ध र सुदृढ भएर जानु जरुरी छ। त्यसतर्फ हामी सबैको ध्यान जान जरुरी छ भन्न म चाहन्छु। त्यस्तै गरी हामी अधिवेशनको सङ्घारमा छौँ। अधिवेशन पार्टी सङ्गठन सञ्चालनको एउटा महत्त्वपूर्ण कडी हो। यो कडीमा हामीले सङ्गठनमा विगतमा भएका कामहरूको समीक्षा गर्दै आगामी दिनमा पार्टी सङ्गठनलाई कसरी मजबुत सुदृढ बनाएर अगाडि बढाउन सकिन्छ भन्नेतर्फ हाम्रो अधिवेशन केन्द्रित हुन जरुरी छ। व्यास नगर कमिटीले जुन ढङ्गले आफूलाई विगतमा सञ्चालन गरेको छ त्यसले मात्र पुग्दैन। अब हामी समग्र तनहुँ जिल्लाका 10वटै पालिकाहरूमा पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने, पार्टी सदस्यता विस्तार गर्ने र पार्टी सदस्यता एक घर एक पार्टी सदस्यको अभियानमा लैजाने र हाम्रो 10वटा पालिका अधिवेशनहरू हामीले सञ्चालन गरिरहेका छौँ, सम्पन्न पनि गरिसकेका छौँ। जुन दिन हामीले हाम्रो जिल्ला कमिटीको नेतृत्व चयन गऱ्यौँ त्यस दिनदेखि यो जेठ मसान्तभित्र हामीले 10वटै पालिकाका अधिवेशनहरू सम्पन्न गर्ने चरणमा अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने तनहुँ जिल्लाका सम्पूर्ण पार्टी सदस्यहरू, नेतागण र प्रतिनिधिको रूपमा आउनुभएका जिल्ला अधिवेशनका प्रतिनिधिहरूलाई म जिल्ला अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न भएकोमा म जिल्ला कमिटीको तर्फबाट उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी एउटा ऐतिहासिक ढङ्गबाट अगाडि चल्नुपर्ने जुन परिस्थिति हाम्रो सामु आएको छ, यो व्यास नगरको हकमा व्यास नगर अधिवेशन चलिरहँदा हामीले कति पार्टी सदस्यलाई खबर गऱ्यौँ। प्रतिनिधिमूलक ढङ्गबाट मात्रै हाम्रो उपस्थिति हुनुभन्दा जिल्ला पार्टीले निर्देशन दिएअनुसार व्यास नगरभित्र रहेका करिब 900 पार्टी सदस्यमध्ये हामीले 300, 400 अथवा 50% पार्टी सदस्यता उपस्थित गर्नुपर्ने थियो। सके सबैलाई खबर गर्ने, सबै आउन सक्नु भएन भने पनि आधा आधी पार्टी सदस्य उपस्थित हुनुपर्ने थियो। यतिको उपस्थिति हामीले सम्भवतः जिल्ला पार्टी कार्यालयमै पनि यो उपस्थितिमा हामीले अधिवेशन सम्पन्न गर्न सक्थ्यौँ। त्यसतर्फ हामीले ध्यान जान जरुरी छ। हाम्रो निर्वाचित जिल्ला कमिटीका सदस्यहरू व्यास नगरभित्रका धेरै नै हुनुहुन्छ। यो नगर कमिटीले पनि एउटा ठुलै सङ्ख्या छ नगर कमिटीको। हामी सम्पूर्ण रूपमा लागेको भए अलि ठुलो सङ्ख्यामा अलि धेरै कार्यकर्ताहरूको उपस्थितिमा नगर अधिवेशन सम्पन्न गर्न सक्थ्यौँ। तथापि प्रतिनिधिमूलक ढङ्गबाट यस नगर अधिवेशनमा आउनुभएका प्रतिनिधि साथीहरूको सबै वडाबाट उपस्थिति छ। त्यो उपस्थितिलाई अब हामीले नयाँ नेतृत्व मार्फत प्रत्येक वडामा हाम्रा बाँकी रहेका पार्टीका कामहरू, पार्टी सदस्यता विस्तार, सङ्गठनलाई सुदृढ पार्दै, वडा कमिटीहरूका अधिवेशन गर्दै, टोल कमिटीमा पनि अधिवेशन गर्दै हामी तल्लो कमरेड पुष्पलालले भन्नुभयो जस्तो पार्टी, कम्युनिस्ट पार्टी, त्यसमा पनि पार्टी कम्युनिस्ट पार्टी सञ्चालनको लागि तीनटा महत्त्वपूर्ण कुराहरू हामीले सँगसँगै लानुपर्ने हुन्छ। एउटा सिद्धान्त हो। कम्युनिस्ट पार्टी नेकपा एमालेको सिद्धान्त राम्रो छ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद, हाम्रो एउटा समुन्नत समाजवाद स्थापना गर्ने, नेपालमा सम्पूर्ण रूपमा आर्थिक क्रान्ति सम्पन्न गर्दै आमूल परिवर्तन गर्ने र यो मुलुकलाई समाजवादसम्म लैजाने विचार हामीमा छ। त्यो वैज्ञानिक विचार छ। सङ्गठन पनि हाम्रो मजबुत छ, एउटा सुदृढ सङ्गठन छ। त्यस्तै वर्ग सङ्घर्षको माध्यमबाट हामीले समाजको रूपान्तरण गर्ने नियमित प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ। समाजवादमा पनि वर्ग रहने हुनाले अहिलेको समाजमा वर्ग सङ्घर्ष त रहन्छ नै। यो वर्ग सङ्घर्षमा श्रमजीवी जनताको पक्षमा राज्यलाई उभ्याउनको लागि आम नेपाली जनतालाई गोलबन्द गर्दै वर्ग सङ्घर्षको माध्यमबाट प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू, सामन्ती शक्तिहरू, सबै शक्तिलाई पराजित गर्दै निर्वाचनका माध्यमबाट पनि हामी समाजवादमा जान सक्छौँ भन्ने जुन हाम्रो सिद्धान्तले भनेको छ, त्यो सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि तपाईँ हाम्रो तत्परता, क्रियाशीलताको ठुलो अर्थ रहन्छ, महत्त्व रहन्छ। तसर्थ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अनुशासित बन्ने, दुई काममा क्रियाशील रहने र निरन्तर लागिरहने अभियानमा हामी जुट्यौँ भने हाम्रो पार्टीले लिएको लक्ष्यलाई हामीले भेदन गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। तसर्थ त्यसतर्फ सम्पूर्ण रूपमा क्रियाशील हुन जरुरी छ। हामीले हाम्रो सङ्गठन, हाम्रो विचार र हाम्रो सिद्धान्तलाई जनस्तरसम्म पुर्याएर पार्टीभित्र मौलाउँदै गएको अवसरवादलाई पराजित गर्ने, पार्टीलाई एउटा अनुशासित कार्यकर्ताहरूको पार्टी बनाउने र पार्टीलाई जनताको सेवामा समर्पित गर्ने, चाहे जनप्रतिनिधि हुने साथीहरू हुन्, चाहे पार्टीको सङ्गठनमा काम गर्ने साथीहरू हुन्, सबैले जनताको पक्षमा काम गर्ने। जति धेरै जनताको सेवा गर्न सक्यौँ त्यति धेरै जनताको समर्थन हाम्रो पार्टीलाई रहने हुनाले हाम्रा हरेक कार्यक्रमहरू, हाम्रा हरेक कामहरू जनता लक्षित हुनु जरुरी छ, जनतामा समर्पित हुनु जरुरी छ। जनताले नपत्याएको पार्टी राजनीतिक जीवनमा समाप्त हुन सक्छ। विश्वका धेरै त्यस्ता ठुला ठुला पार्टीहरू छन् जसको राजनीतिक इतिहास पुरानो भए पनि उनीहरू जनताबाट नाङ्गिएर समाप्त भएका छन्। तसर्थ नेकपा एमाले जनताको प्यारो सङ्गठन हो। यो मुलुकका सबै जाति, भाषा, धर्म, संस्कृतिको संरक्षण गर्ने र मुलुकलाई अग्रगामी दिशा दिने विचार बोकेको पार्टी हो। श्रमजीवी वर्गहरूको मुक्तिदाता हो। तसर्थ हामीले यो मुलुकमा रहेका महिलाहरू, यो मुलुकमा रहेका वृद्धहरू, यो मुलुकमा रहेका युवाहरू, बालबालिकाहरू, सबै तब्काका जनसमुदायको प्यारो पार्टी बनाउनको लागि जनताप्रति उत्तरदायी भएर अगाडि बढ्नको लागि हामी प्रतिबद्ध हुनु जरुरी छ। यो जिल्ला कमिटीले अब हरेक टोल टोलमा, हरेक घर घरमा पार्टीलाई विस्तार गर्ने अभियान सञ्चालन गर्नेछ। त्यस अभियानमा ब्यास नगर कमिटीको यो नयाँ बन्ने कार्य समितिले त्यो अभियानलाई पूर्णता दिनको लागि कुनै व्यक्तिको बिचमा नपुगेको नहुने अथवा नपुगी नहुने जुन हामीले एउटा भनेका छौँ, त्यो हरेक ब्यास नगरपालिकाभित्र रहेका सबै जाति, वर्ग, क्षेत्र, लिङ्गका जनसमुदायमा पार्टी पुर्याउने अभियानमा ब्यास नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आज सञ्चालन भइरहेको यो खुल्ला सत्र र अब सञ्चालन हुने बन्द सत्रबाट नयाँ नेतृत्व सर्वसम्मत रूपमा अगाडि बढाउने काम यो हलले गर्नेछ। हामी झगडा होइन, हामी व्यक्ति केन्द्रित होइन, विचार केन्द्रित भएर सङ्गठन बलियो बनाउने, विचार बलियो बनाउने अभियानमा यो अधिवेशन सफल हुनेछ। त्यो सफलता हामीले प्राप्त गऱ्यौँ भने जनताको बिचमा जाने बाटो खुल्ला हुनेछ। जनताको बिचमा गएर राष्ट्र र जनताको सेवा गर्दै नेकपा एमालेलाई बलियो बनाउने अभियानमा यो अधिवेशन सफल हुनेछ भन्ने कुराहरू राख्दै